हेलो एभ्रिवान, छेजेलो, Happy New Year to everyone। साथीहरू, तपाईँहरूलाई स्वागत छ। अर्को भन्यो, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। र तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला है। यो नयाँ सालले चाहिँ तपाईँहरू सबैको जीवनमा है धेरै नै धेरै खुसीहरू ल्याओस्, सक्सेस ल्याओस् है। लट्स अफ ब्लेसिङ्स मेरो तर्फबाट र हाम्रो एन्टायर फ्यामिलीकोबाट, गुरुङ फ्यामिलीकोबाट है। र आज चाहिँ साथीहरू हामीहरू चाहिँ बजार जाँदैछौँ है, बजार जाँदैछौँ नानीहरूलाई यसो मुभी देखाएर न्यु इयरमा चाहिँ है। र लास्ट इयर पनि यिनीहरूलाई है थिएटर नै लगेको थिएँ मैले मुभी हेर्नुको लागि है। र आज पनि यो इयर पनि हाम्रो जुर्यो है। सो हामी चाहिँ जाँदैछौँ है, के कसो हुन्छ, कुन चाहिँ मुभी हेर्छौँ हामी अहिले चाहिँ तपाईँहरूलाई हामीहरू देखाउँछौँ है।
सबसे ऊपर।
रहेछ।
हाँ, किधर है खाली?
हामी चाहिँ अब कुन चाहिँ हेर्ने भनेर चाहिँ यहाँनिर चलिरहेको छ है।
ये सभी वाइट वाइट वाला सभी खाली।
स्क्रीन कौन सा है? नीचे की तरफ?
जी, यहाँ पे।
कुन चाहिँ हेर्नु? पुष्पा हेर्नु होइन?
इसमें ये
कति हो सोध, त्यहाँ लगाइरहेको छ है। भएको छैन होला हौ, 40 or 15 minutes त उयो नै हुन्छ होला नि।
हाँ, तीन है।
हामी चाहिँ पुष्पा 2 नै हेर्नु गयौँ है।
कितनी चालू कितनी?
यहाँनिर चाहिँ हामीहरू अब जाँदैछौँ है। यहाँ हो भनेको पुष्पा 2 हेर्ने भएको थियो हामी चाहिँ, तर फेरि अहिले चाहिँ हामीले बेबी जोनको चाहिँ टिकट लिएको छौँ है। एकछिन चाहिँ यहाँनिर डिस्कसन भयो है। त्यो चाहिँ अहिले तपाईँहरूलाई म बताउँछु के कसो रहेछ ल साथीहरू। अब चाहिँ हामी थिएटरको तर्फ लागिरहेको छौँ है। हामी चाहिँ आइपुग्यो। कुन चाहिँ यही हो? ए भगवान्।
4 into 4 17 है ना बेबी?
चेक कर रहे हो?
तो 17 नहीं है?
16।
हाँ, ओके ओके। वैसे कल मैं स्कूल में वो तुम्हारी टीचर से मिला।
कौन से टीचर?
ठीक से देखा नहीं मैंने, मतलब उसके बड़ी बड़ी आंखें थी, मैगी जैसे बाल थे, बन जैसे गोल गोल गाल थे।
अभी तो बोल रही थी ठीक से देखा नहीं और सब पता है।
यहाँनिर चाहिँ हामीहरू चाहिँ खास चाहिँ पुष्पा 2 हेर्नु भनेर चाहिँ आएको थियौँ है, तर पुष्पा 2 पाएन।
चलो अंदर चलो।
त्यो भएर चाहिँ अब हामी चाहिँ यहाँ बेबी जोन भन्ने चाहिँ वरुण धवनको मुभी चाहिँ हेर्न
सॉरी सॉरी, थोड़ा लेट हो गया।
ऐसे कैसे चलेगा? हाँ?
बसिरहेको छौँ यहाँ टिकट।
अब लड़की ने दिल तोड़ दिया है तो देवदास बन के घूमना जरूरी है क्या?
स्टार्ट हुन आँटेको छ मुभी है।
लड़की ने दिल
बसिरहेको छौँ हामी चाहिँ यहाँनिर।
सत्या।
हाँ, यस डॉक्टर।
यहाँ साइन करो।
Yeah, sure. Body examination से कुछ पता चला doctor?
It's a case of brutal murder. Yeah. पांचों को एक ही तरह से मारा है, आयरन रॉड से मुंह तोड़ा है, 2-3 दिन तक लगातार टॉर्चर किया है। मोस्ट डेफिनेटली जिंदा जलाया है। हाँ, लेकिन फेसेस किसी चीज से कवर किए हैं ताकि बॉडीज को हम लोग ठीक से आइडेंटिफाई कर सकें। Completely psychotic behaviour.
Yeah.
बाकी ऑटोप्सी के बाद ही पता चलेगा।
Thank you doctor. Sir, sorry, मैंने आपको देखा नहीं। सॉरी सर, माफी।
यहाँनिर चाहिँ एन्जल चिज पपकर्न बसिरहेको छ है। ल। आन्टी त बसिसकेको छ भित्र है, स्टार्ट भएछ। मतलब चिज है, कुन चाहिँ पपकर्न?
चिज।
म यहाँनिर उयो देखाउँदै गर्छु ल। हामी चाहिँ खासै यहाँनिर पुष्पा हेर्न आएको थियौँ होइन, तर हामीले चाहिँ अहिले चाहिँ यहाँनिर बेबी जोन हेरिरहेको छु है। कतै यो त अस्तिको मुभी हो सायद। हामीले चाहिँ खास पुष्पा 2 हेर्छु भनेर भनेको थियौँ है, तर भएन, टाइम अलिकति ढिलो भयो हामी। सो हामीले चाहिँ बेबी जोन नै हेऱ्यौँ है। स्टोरी त राम्रो नै छ, खासै त्यस्तो राम्रो पनि छैन। इन्टरभल भएको छ, सो हामी चाहिँ बाहिर निक्लेको छौँ। यहाँनिर पपकर्नहरू पनि लिइसकेको छ नानीहरूले। अब चाहिँ हामी भित्र जाँदैछौँ है साथीहरू।
आएको छु, नानीहरू पिज्जा खाने अरे है। र यहाँनिर चाहिँ वेटिङ भइरहेको छ। पेमेन्टहरू पनि भइसक्यो। तिमीले त बोकेर आएको छ, मेरो त लिक्विड छ नि त।
होइन, एउटा त्यो चारवटा खाने चाहिँ बोकेर आएको।
उनीहरूले त यी पपकर्न पनि पऱ्यो अरे खाएर यो लास्टमा चाहिँ, एन्डिङमा चाहिँ उयो भयो अरे हौ, मन परेन अरे लास्टमा चाहिँ। दुईवटा खाइसकेर त्यहाँदेखिको अब त्यहाँ पिज्जाको वेटिङ हुँदैछ। हामीहरू चाहिँ मोमो नै खाने है। मुभी पनि सक्यो र अब हामीहरू चाहिँ यहाँनिर बाहिर निक्लेको छौँ। नानीहरू चाहिँ पिज्जा पर्खिरहेको छ। र यहाँको डेकोरेसनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यस्तो रहेछ डेकोरेसन चाहिँ यहाँनिर गरिरहेको छ। र यहाँबाट यहाँनिर चाहिँ अब सायद यो क्रिसमसको नै होला है। क्रिसमसको चाहिँ यस्तो बनाएको रहेछ यहाँनिर। ए happy merry Christmas and happy new year। एकछिन, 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 यहाँ कोही छैन।
8 को 36 7 र 9 को
यहाँनिर पनि दामी दामी भासहरू, डेकोरेसनको आइटमहरू रहेछ। क्रिसमस सेल 50% डिस्काउन्ट चलिरहेको रहेछ। यहाँनिर चाहिँ भासहरू रहेछ है, डेकोरेटिभ आइटम्सहरू। क्रिसमस सेल 50% अफ चलिरहेको रहेछ। यहाँनिर चाहिँ छ भेराइटी घाँस होइन। दामी फ्यान्सी फ्यान्सी आइटम्सहरू छ रहेछ। नानीहरू चाहिँ पिज्जाको वेटिङ गरिरहेछ। हामीहरू चाहिँ यहाँनिर आलु भुजा खाँदैछौँ है। हामीहरू चाहिँ यहाँनिर घर पनि फर्किँदैछौँ है। मुभी पनि हेऱ्यो, लन्च पनि गऱ्यौँ हामीले, हल्का फुल्का लन्च चाहिँ गरेको छौँ र हामी चाहिँ घर फर्किँदैछौँ। अनि यहाँनिर चाहिँ छ म्याडम, पार्सल बोकेर आउँदैछ बेलुकाको सेलिब्रेसन्सको। यहाँनिर मिस प्रिग्यान्जा आउँदैछ यहाँनिर टिकटक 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 गर्दै। र हामीहरू चाहिँ यहाँनिर जाँदैछौँ। अब चाहिँ हामीहरू घर पुग्नु आँटेको छौँ है। आजको न्यु इयर चाहिँ हामीले यसरी सेलिब्रेट गऱ्यौँ। एभ्री इयर चाहिँ यसरी नै, यसरी नै एभ्री इयर हामीले सेलिब्रेट गर्छौँ है। पुग्नु आँटेको छौँ अब हामी चाहिँ घरमा चाहिँ है। साथीहरू, अब चाहिँ हामीहरू तपाईँहरूलाई बेलुका भेट्छौँ। बेलुका चाहिँ हामीले सधैँ जस्तै है, पहिला त मैले भ्लग बनाउँथिनँ, त्यही भएर चाहिँ लास्ट इयर पनि हामीले केक कटिङ चाहिँ गरेको थियो न्यु इयरमा, र योपालि पनि न्यु इयरमा केक कटिङ गर्दैछु। त्यो चाहिँ बेलुका तपाईँहरूलाई देखाउँछु साथीहरू। साथीहरू, त्यहाँ मैले के भन्छ, थिएटर जानु अगाडि चाहिँ है, टिकट बुकिङ गरिसकेर आएर चाहिँ तपाईँलाई एउटा डिस्कसन भयो, म अहिले भन्छु भनेर भनेको थिएँ नि होइन साथी। त्यहाँनिर चाहिँ के भयो भन्दा चाहिँ मैले चाहिँ एकजना दाजु भेटेको थिएँ है। अब हामीले चाहिँ पुष्पा 2 हेर्नु भनेर गएको थियौँ, तर हामीले चाहिँ बेबी जोनको टिकट काट्यौँ है। फेरि साथी र मैलाई चाहिँ अब वरुण धवनको पिक्चर रहेछ भनेर चाहिँ अल्छी लाग्यो नि त। अन्त त्यही भएर चाहिँ हामीले चाहिँ अर्को मुभी हेरौँ न, मुफासा भन्ने चाहिँ त्यो हेरौँ न भनेर चाहिँ सोचेको थियौँ होइन। त्यहाँदेखिको मैले चाहिँ त्यहाँ काउन्टरमा गएर चाहिँ सोधेँ नि त, त्यो टिकट एक्सचेन्ज हुन्छ बहिनी भन्दाखेरि चाहिँ त्यो बहिनीले भन्यो, एक्सचेन्ज चाहिँ हुँदैन तपाईँको भन्यो। त्यहाँदेखि एकजना दाजु भेटेको थियो हामीले चाहिँ, उहाँलाई चाहिँ तिनवटा टिकट चाहिएको रहेछ है। अन्त त्यहाँदेखिको तपाईँकोमा कति छ भनेर चाहिँ आफै सोध्नुभयो है मलाई होइन, कतिवटा टिकट छ भन्दाखेरि चाहिँ मैले भने, मेरोमा चाहिँ चारवटा टिकट छ भने। अन्त मलाई तिनवटा चाहिएको भने नि त। अन्त त्यहाँदेखि मैले भने, हुन्छ तिनवटा चाहिँ त्यसो भने तपाईँले लानुहोस् न त, एउटा चाहिँ हामी यताउता मिलाउँछौँ, के भन्छ कसैलाई उयो गर्छु भनेर भने नि त, कसैसँग एक्सचेन्ज गर्छु भन्यो। त्यहाँदेखिको त्यहाँनिर काउन्टरको बहिनी र म डिस्कसन गर्दै थिएँ होइन, त्यहाँदेखिको एक्सचेन्ज गर्नु भनेर चाहिँ त्यहाँदेखिको त्यो दाजुले नै अफर गर्नुभएको थियो नि त मलाई चाहिँ।
त्यहाँदेखिको फेरि पछि त आफै नै रिसेर त्यो दाजु है, अब त्यो बहिनी र म चाहिँ बात मार्दा मिल्छ कि मिल्दैन भनेर बात गर्दा गर्दै त्यो दाजु चाहिँ अचानक रिस गरेर चाहिँ त्यहीँनिर चाहिँ निस्केर जानुभयो, टिकट पनि लानु भएन। त्यहाँदेखिको उहाँले चाहिँ खै आफ्नो कसलाई रिलेटिभ्सलाई है पठाएर चाहिँ तिमी टिकट लिएर आऊ भन्यो। त्यहाँदेखिको पछिबाट म चाहिँ त्यो दाजुको पछि पछि गएँ होइन। अन्त मैले भनेँ नि त, आफैले नै त तपाईँले नै त भन्नुभएको थियो भनेको थिएँ नि त। त्यहाँदेखिको अब त्यहाँनिर डिस्कसन त गर्नै पऱ्यो है। त्यहाँनिर केही पनि कुरा नसोधी चाहिँ अब कसरी चाहिँ हामीले त्यो एक्सचेन्ज गर्नु मिल्छ मिल्दैन भनेर चाहिँ त्यहाँनिर डिस्कसन भयो। त्यही नै थियो साथीहरू, अरू केही पनि होइन है। र लास्टमा चाहिँ हामीले फेरि बेबी जोनकै टिकट लिएको थियो, अन्त त्यही भएर चाहिँ हामीले बेबी जोन नै हेरेर आयौँ है। त्यो दाजुले चाहिँ आफै नै अफर दिनुभयो, फेरि आफै नै रिसाउनु भयो नि त होइन। त्यो चाहिँ मलाई एकदमै गलत लाग्यो। र पनि अब केही छैन साथीहरू, त्यस्तो लाइफमा त है धेरै नै इन्सिडेन्टहरू घटिहाल्छ है। अब मुभी चाहिँ त्यतिको राम्रो नै हो, त्यस्तो नराम्रो पनि होइन है, राम्रो नै स्टोरी थियो अब। तर अब बेसी नै एक्सनहरू है, एक्सन एकदमै फाइटहरूको नै ज्यादा थियो। त्यो भएर चाहिँ बेसी हल्लावाला भएर चाहिँ अब हल्का बिचमा चाहिँ बोरिङ लागेको थियो। त्यहाँदेखिको पछि पछि चाहिँ स्टोरी राम्रो बुझ्दै गयो हामीले है। स्टोरी पछि चाहिँ राम्रो नै छ र तपाईँहरू जानु सक्नुहुन्छ थिएटरमा, बेबी जोन लागेको छ, इन्जोय गर्नु सक्नुहुन्छ है साथीहरू। यहाँनिर चाहिँ यी हाम्रो सेलिब्रेसन्सको है, यहाँ चाहिँ केक कटिङ हुँदैछ। यो चाहिँ नानीहरूले अघि नै खानुको लागि किनेको थियो तर खाएन। सो त्यही भएर चाहिँ यहाँनिर अब यहाँनिर हाम्रो कटिङ हुँदैछ है। अब यहाँनिर चाहिँ हाम्रो सेलिब्रेसन्स हुँदैछ, केक कटिङ सेरेमोनी है, न्यु इयरको। सधैँ जस्तै, सधैँ वर्षको जस्तै खै सबैजनाले Happy New Year to everyone। पहिला चाहिँ हामीले अब यो केक कटिङ हुँदाखेरि चाहिँ लास्ट इयर पनि हामीले केक कटिङ गरेको है, तर अब त्यति बेला चाहिँ मैले भ्लग बनाएको थिइनँ। सो मैले भिडियोहरू केही पनि बनाएको थिइनँ र यो वर्ष चाहिँ मेरो भ्लग पनि आयो। सो हामीले चाहिँ यहाँनिर नयाँ सालको केक कटिङ गर्दैछौँ।
घरकोहरूलाई चाहिँ अलिक रिस कम्ती होस्।
यहाँनिर चाहिँ नयाँ साल लागेको जस्तो नै छ, एकदमै नयाँ सालको दिनै पड्काउने खालके नै बेहोरा देखाउँदैछ हो। कुटाइ खोजेको कि के हो यहाँ चाहिँ। यहाँ पिज्जा चाहिँ अघि घरमै लिएर जाउँ भनेर चाहिँ खाएन। र अब यहाँ चाहिँ फ्यामिली प्याकको पिज्जा चाहिँ अब दुईजना तिनजनाले चाहिँ खान्छ।
प्लेट ल्याउनु नि।
खै त खल्लो भयो त हौ ह्याप्पी न्यु इयरको सेलिब्रेसन्स त। Happy New Year, Happy New Year, happy, happy, happy New Year, Happy New Year, Happy New Year, happy, happy New Year.
Happy, happy New Year.
सधैँको जस्तै यसरी नै हामी हाँसी खुसी बस्न पाऊँ है, रोग कष्टहरू हाम्रो सबै नै यसरी नै होस् है।
केक पो बेकार।
यसरी नै सबैजनालाई पनि, मेरो युट्युब फ्यामिलीहरूलाई पनि है, सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना नयाँ सालको है। यसरी नै तपाईँहरूको पनि सुख शान्ति संसारमा छाइरहोस् है। तपाईँहरूलाई यही कामना गर्दै मेरो युट्युबद्वारा, भ्लगद्वारा तपाईँहरूलाई सबैजनालाई विस गरिरहेको छु साथीहरू। र सधैँ नै हामीहरू केक कटिङ गर्छौँ, तर योपालि चाहिँ हाम्रो भ्लग छ र हाम्रो चाहिँ यहाँनिर केक कटिङ हुँदैछ।
ओए, हेर्नु के भन्दैछ? केक।
लौ त साथीहरू, आजको मेरो यो भ्लग म यहीँ एन्ड गर्दैछु। आशा राख्दछु साथीहरू, तपाईँले मन पराइदिनु भयो होला भनेर। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.